घरबार विहीन भएका छन् भारतीय प्रधानमन्त्री मोदी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी घरबार विहीन भएका छन्। मंगलबार आगामी निर्वाचनका लागि उम्मेदवारी दर्ता गराउने क्रममा उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्, जसमा उनीसँग आफ्नो घर पनि नरहेको बताइएको छ। बनारसी लोकसभा सिटका लागि उम्मेदवारी दर्ता गराएका प्रधानमन्त्री मोदीको नाममा कुनै पनि अचल सम्पत्ति नरहेको बताइएको छ। बीबीसीका अनुसार भारतीय प्रधानमन्त्री मोदीसँग 2 करोड 85 लाख भारतीय रुपैयाँ छ। 2024 मार्च 31सम्म उनको सम्पत्ति 3 करोड 2 लाख 6 हजार 889 रहेको बताइएको छ, जसमा 2 करोड 85 लाख नगद रहेको छ, जुन विभिन्न ब्याङ्कमा फिक्स डिपोजिट छ भने उनीसँग 4वटा सुनको औँठी पनि रहेको छ, जसको मूल्य 2,67,750 भारतीय रुपैयाँ बताइएको छ। प्रधानमन्त्री मोदीको नाममा न त आफ्नो घर छ न त जग्गा नै, उनको नाममा कुनै गाडी पनि छैन। प्रधानमन्त्री मोदीको वार्षिक तलब 20 लाख भारतीय रुपैयाँ रहेको छ। उनलाई मासिक रूपले 2 लाख भारतीय रुपैयाँ तलब दिने गरिन्छ। सन् 2014 देखि नै भारतको प्रधानमन्त्रीको कमान सम्हाल्दै आएका मोदीले यो पटक भने तेस्रो पटकको प्रधानमन्त्रीको रेसमा दौडिएका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? अबको निर्वाचनमा फेरि पनि प्रधानमन्त्रीको पदमा आउलान् त नरेन्द्र मोदी? तपाईको विचारमा के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।